चाहिँ अहिले प्लेन
मास्क र र्याबानमा त हेल्ची छ त।
डिले भएर सो दाइ पनि आउनुभयो। चाहिँ हामी प्लेनभित्र छिर्न लागेका छौँ। साथी म तलै। सो हामी चाहिँ अहिले हिथ्रो एयरपोर्टतिर जाँदैछौँ। हामी भन्नाले म अनि मलाई चाहिँ छोड्न जानुहुँदैछ मामा हुनुहुन्छ यहाँनिर, मामासँग।
ल भान्जा।
त्यही हो अब।
शुभयात्रा।
Thank you मामा। भरे 1:15को फ्लाइट छ। सो करेन्टली अहिले चाहिँ कति बजी टाइम 9 बजेछ ठ्याक्कै। ल त्यही हो गाइस, अहिले हिथ्रो एयरपोर्टमा भेटौँ ल।
हिथ्रोको टनल।
ए हिथ्रो यो ट्रेनको टनलै यही होला। ट्रेनहरू यतापट्टि पनि हानेको। सो
माथि एयरपोर्ट छ, प्लेन कुद्नु ठाउँ तलतिर।
यता माथि चाहिँ एयरपोर्ट, तल टनल हिथ्रो। हामी चाहिँ अहिले पुगिसक्यौँ, मात्र 4 मिनट छ। लगेज ऱ्याप हान्दैको त लास्ट गिटी हामीले गर्दा चाहिँ फुट्छ नि त चेन, त्यही भएर हल्का ऱ्याप हान्दैको छल्किदिने। सुपली 20 पाउन्ड यार ऱ्याप हानेको त। हल्का ऱ्याप हानिदिएको नि तकडा हो। फेरि सामान फुटेर गिद्दी हुन्छ है, त्यही भएर हल्का ऱ्याप हानिदिइहाल्यो। Alright. So म चाहिँ अहिले प्लेनतिर चढ्नलाई, हामी चाहिँ प्लेनभित्र छिर्न लाग्यौँ है गाइस। एयर इन्डिया फ्लाइट यो चाहिँ यहाँबाट हामी दिल्लीमा 9-10 घन्टाको फ्लाइट होला। See you in Delhi. So Delhi. So guys, ल अब चाहिँ प्लेनमा सबैजना देखिसकेको छ। See you in Delhi airport.
कर कस लें। सीट बेल्ट खोलने के लिए फ्लैप उठाएं।
Bye guys. चाहिँ अब उड्यौँ है आकाशमाथिबाट। सो अलमोस्ट 1 आवरको हाम्रो चाहिँ डिले भएर भर्खर प्लेन चाहिँ अब टेक अफ गर्न लागेको छ। एक घन्टाको डिले पछि प्लेनले बल्ल बल्ल टेक अफ गर्यो। अहिले चाहिँ हामी हिथ्रोबाट उडिसक्यौँ। सो यस्तै छ अहिलेको। सिपी फिल्म्स प्रेजेन्ट सोले। बवाल सुरुमै फाइट रहेछ। ए दोस्ती हम नहीं तो कॉलेज होते। So we say Delhi arriving now. Alright, म चाहिँ भर्खरै ल्यान्ड भइसकेको छु होइन दिल्ली एयरपोर्टमा। 5 बजेको फ्लाइट क्याच गर्नुपर्ने, यहीँनिर 4:40 भइसक्यो। अब नेक्स्ट प्लेनमा त होला कहीँ त। अब लन्डनमा एक घन्टा डिले भएर लेट भयो। दिल्ली एयरपोर्ट पनि ठुलो रहेछ त हौ। घुमेर भित्र मेट्रो आउँदो रहेछ यहाँनिर चाहिँ। बबालै ठुलो रहेछ नि त यो पनि। सो राइट now चाहिँ दिल्ली ड्युटी फ्रीमा होइन, मेरो प्लेन चाहिँ ल्यान्ड, सरी, मेरो प्लेन चाहिँ यो डिले भएर लन्डनमा एक घन्टा त्यहीँ रोकिनु पऱ्यो। अलिक ढिलो उडेर चाहिँ म यहाँनिर फ्लाइट पनि मिस भयो। 5 बजेको फ्लाइट थियो यहाँबाट, 5 बजेको फ्लाइट मिस भएर अब 10 बजेको हालिदिएको छ। तनाव भइरहेछ। अब म यहाँ दिल्लीमा चाहिँ टुर हान्दैछु अहिले ड्युटी फ्रीमा। यस्तै छ ल गाइस। दिदी भवन दिदी। सो भोक लागेर चाहिँ म चाहिँ स्टारबक्स कफी र एउटा स्यान्डविच खाँदैछु होइन। वेटिङमा अब 5 घन्टा वेटिङ छ अझै। के हो, गौतम बुद्धको टाउको रहेछ यो एयरपोर्टमा चाहिँ, न्यु दिल्लीको।
New Delhi, the gateway to New Delhi है। एयरपोर्ट चाहिँ लास्टै ठुलो रहेछ यो इन्दिरा गान्धी एयरपोर्ट पनि यार। ऊ त्यहाँ पर टर्मिनल 2 देखिरहेछ होइन। ए यत्रो राउन्ड हानेर आएँ म, यस्तो घुम्दा घुम्दा लास्टै ठुलो रहेछ एयरपोर्ट। अब म चाहिँ जानुपर्ने यता 10Bमा। लास्टै ठुलो रहेछ एयरपोर्ट। एक राउन्ड हानिसकेँ यार, वरिपरि घुम्दाखेरि पनि यता त्यस्तै यता त्यस्तै, लामो न लामो। सो गाइस, म चाहिँ अहिले इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट दिल्लीमा वेटिङको क्रममा छु। मेरो फर्स्ट 5 बजेको फ्लाइट चाहिँ छुट्यो नि त, अनि त्यही भएर मैले 10 बजेको फ्लाइटमा चाहिँ जाँदैछु। मेरो यही 10Bबाट हो होइन। अलराइट, फ्रेस भयो होइन। अब चाहिँ लाग्नु पर्ने प्लेन चढ्नलाई सिधै।
दबाव कम होने पर ऊपर बने पैनल से ऑक्सीजन मास्क अपने आप नीचे आ जाएगा। ऑक्सीजन मास्क को अपनी ओर खींचें, नाक और मुख पर लगाएं और सामान्य रूप से सांस लेते रहें। अपना मास्क लगाने के बाद अपने सहयात्रियों की मद्दत।
ल एप्सको व्यवस्था भइसक्यो अब यहाँ होइन। गरेर चिकन होला होइन, खानेकुराहरू आएर अब ल चिकन राइस क्लाउड चिकन र एप्स हाल्दैन लागेको। प्लेनले चाहिँ ल्यान्ड गर्न लागिसक्यो। यो ठ्याक्कै कोटेश्वरतिर यस्तो छ, अर्कोतिर। अलराइट, प्लेनले ल्यान्ड गरिसक्यो। आयो। लत्रो लत्रो आउनेवाला हो। हो तातो छिटो यति बेला चाहिँ बाफ आइदिरहेको फटाफट। फर्स्ट टाइम प्लेनमा आएको म खतरा। मैले चाहिँ सबै सामान पनि चेक गरेर भ्याइसकेर अब चाहिँ म निक्लिसकेको छु होइन। एचसी मलाई चाहिँ साथी दिनुभएको छ राजु, मेरो पर्स। एचसी कतातिर छ पार्टी।
पुगिरहेको छु।
कोटेश्वरको नाममा अहिले चाहिँ हामी राइट now कोटेश्वरमा अहिले चाहिँ राइट now गर्कोको नयाँ पुल अहिले भर्खर यो बनेको over bridge.
एक्लै। गेम छैन आज छ हौ गेम।
Good morning from Dholai. यो पारिपट्टि डाँडा चाहिँ दक्षिणकाली डाँडा हो होइन। यो चाहिँ हुस्सुले पुरै ढाकिरहेको रहेछ। अनि यो यता चाहिँ एउटा देखाउनु खोजेको नेपालको फ्ल्याग, तर अलिक क्यामेराले ब्लर देखिरहेको होइन। So this is view from the Dholai guys. यस्तो दामी देखिरहेछ आज मर्निङ, पानी परे जस्तो छ दिनभरि। चाहिँ अलराइट गाइज, अहिले चाहिँ हेभी पानी परिरहेछ क्याट्सको वेदर होइन।
पिटी नरेन सुनेन।
सो हामी चाहिँ अहिले कोटेश्वरतर्फ लाग्दैछौँ काठमाडौँ होइन।
हो,
सो अहिलेको वेदर यस्तै छ है, काठमाडौँको करेन्ट वेदर, पानी झरी परे परे।
मास्क र ऱ्याबानमा त हेल्ची छ त।
हेल्ची हेल्ची मानुस माक्छ ऱ्यामन चाहिँ खोल्नै हुँदैन रहेछ अब यस्तै छ गाइज, पानी परेको छ, पानीमा हामी इन्जोय गरिरहेको छौँ, रमाइलो भइरहेको छ।
घुम्नु त मन लागिरहेछ कि।
अलराइट, अहिले चाहिँ हामी बालेन सिटी पानी दामी इन्जोय गरिरहेको छौँ साथीमा हातमा होइन। क्यामेरा पनि पानी चाहिँ थाक हान्छ। बानेश्वरको यो ट्राफिकमा यो चाहिँ लङ ट्राफिक छ जस्तो छ होइन, खतरै ट्राफिक भयो जस्तो छ।
यतादेखि जाउँ यार,
यस्तो सर्टकट बाटो हान्दै आउनु पर्यो। खोला पनि लास्ट, खोलाको पानीको बहाव पनि खतरा बढिरहेछ अहिले यार, पानी परे परे रिमझिम होइन।
यो लामो जाम छ यार।
सो हामी चाहिँ अब यताबाट जाने भयौँ, ट्राफिक ओभर भयो होइन, यताबाट सर्टकट
पार्टीले रकिहाल्नु।
रकी। पार्टीलाई त अब काठमाडौँको झापा चापा गल्ली गल्ली सब थाहा छ नि त, Map Google map.
काठमाडौँको म्याप हो म्याप।
ल हाम्रो काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पनि हामी प्रस्थान भइसकेको छौँ यता होइन।
अलिक चाहिँदैन भिडियो।
अब तर चाँडै नै काठमाडौँमा भेट हुँदैछ।
अहिले चाहिँ हामी क्युमा होइन, चेकिङ आधी उधी भइसक्यो। विराटनगरको फ्लाइट वेटिङमा क्युमा छौँ हामी चाहिँ। बोर्डिङ पासहरू सबै भइसक्यो र हामी यहाँ अहिले वेटिङमा कफी सपमा 11:15 को छ हाम्रो फ्लाइट चाहिँ। हाम्रो यहाँ मोहन दाईलाई पनि भेट्यो एयरपोर्टभित्रै होइन। यस्तो छ। हाम्रो प्लेन चाहिँ डिले 1 घन्टा बस्नु। कति घन्टा?
1 घन्टा 45 मिनट डिले छ अब।
45 मिनट डिले भएर कि ल यस्तै हुन्छ नेपालको चाहिँ फ्लाइट है। यस्तो मौसम वेदर खुल्ला छ र पनि प्लेन डिले। विराटनगरमा गएर खाना खाने प्लान थियो, अब यहीँ बर्गर सर्गर हान्ने भयो होइन। ठिकै छ, यसो बाँच्नु पऱ्यो होइन। अनि खाना खाएर जानुपर्ने रहेछ है बरु वहीँ एयरपोर्टबाट होइन।
तिमीलाई भनेको हो त।
अब के थाहा त फ्लाइट डिले हुन्छ भनेर भए त खाइन्थ्यो होला नि त अब। हो नि।
हो नि।
ल बर्गर खायो, भोक लाग्यो। अब फ्लाइट डिले भएर यसो दाइ पनि आउनुभयो। वेटिङ is over विराटनगरको flight. Right, अब चाहिँ हामी प्लेनभित्र छिर्न लागेका छौँ। काठमाडौँ भक्तपुर फुटबल चौरी पनि देखियो यहाँ हो यो चौरी। काठमाडौँ पनि सानो छ नि त। यो चाहिँ कोशी ब्यारेकको कोशी टप्पु। अब हामी चाहिँ ल्यान्ड हुन लागेको छौँ विराटनगर। ल फाइनल्ली विराटनगर ल्यान्ड हुन लाग्यौँ हामी चाहिँ। आकाशबाट विराटनगर यस्तो छ दृश्य। ल्यान्ड हुन लाग्यो। झर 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 तल तल बस्यो।
अब माथि, अब तल आयो।
बस्यो ल विराटनगर।
अझै आएको छैन।
Welcome back to hometown.
तल आउँदैछ, हेर न, घर देखिसक्यो।
Landed.
Airport आइसक्यो। कति तल आयो, अघि कति माथि थियो हेर त। एयरपोर्ट भेटिसक्यो।
फाइनली विराटनगर एयरपोर्ट आइपुगेको छौँ हामी। अब यहाँ लगेज लिनुपर्ने होला कतातिर। विराटनगर आइपुग्यौँ हामी चाहिँ होइन, विराटनगर एयरपोर्ट। राइट, बल्ल हामी कार पार्किङ आइपुग्यौँ। अर्थले यहाँ कार पार्क गरेको रहेछ। अब हामी यसैमा पथरीसम्मको यात्रा हुँदैछ है। Let's see, बाटोमा अलिअलि जाउँ। यो अगाडि हालौँ होला कि एउटा यो। Thank you साथी, अटोमै लिन आएकोमा। तर हिजै आएको थियो चाहिँ काठमाडौँ होइन, काठमाडौँबाट हामीसँगै आयौँ एउटै फ्लाइटमा। अहिले चाहिँ हामी घरतिर जाँदैछौँ, पथरीतिर। म्युजिक पनि खतरा खतरा लागेको छ कालेमा। म्यानको लास्टै गर्मी छ विराटनगरमा अहिले, 32 डिग्री यहाँको गर्मी, 33, 31 डिग्री गर्मी। आमामा। यो चाहिँ हामी बेलबारी बेताना सिमसार आइपुग्यौँ। सो यहाँबाट चाहिँ भित्र बेताना सिमसार क्षेत्र। एसियन हाइवे बनाएर अहिले बाटो सबै खराब। अहिले चाहिँ एसियन हाइवे निर्माण कार्य भइरहेको हुनाले बाटो चाहिँ एकदम चाहिँ खाल्टा र खाल्टीले गर्दा हामी चाहिँ लेटाङबाट लेटाङ जाँदै हुँदै पार्सल पनि यसो ड्रप गर्दै जाने कुरो भयो। सो यताबाट चाहिँ पथरी, हामी यताबाट लेटाङ लाग्यौँ। अलराइट, के छ नि?
गुड।
गुड। अहिले चाहिँ हामी लेटाङ छिर्यौँ। अब यो पुल परेपछि चाहिँ यसरी जाँदै छिर्यौँ लेटाङ छोडेर मोरङ एकदम छिटो हुन्छ होइन। अहिले चाहिँ बाटो अवरुद्ध भएर पुरा बनाउँदै गरेको भएर हामी यो बाटो आयौँ। लेटाङ जाँदै हुँदै हामी पथरी निस्क्यौँ। सो हामी अहिले जाँदै छिर्यौँ। जाँते पो खतरा भयो है, जाँते लेटाङहरू खतरा भयो है। यो ठाउँहरू
त्यो भएर जाँते
अब रमिते।
रमितेले गरेर यस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ त्यो रमितेमा है। आमामामा।
पूर्वको भेडेटारै रमिते अहिले। फाइनल्ली होम टाउन एराइभ। ल, हामी चाहिँ माथिको बाटो आएर मेन हाइवे छोडेर हाम्रो होम टाउन आइपुग्यो। Alright. सोसा। यही हो हाम्रो घर चाहिँ। कहाँ एन्जललाई म सब बिर्सिँदैन कहिले पनि। लास्ट तर त्यो बिजी भएर मात्र हो क्या। केटा हो।
मैले केटाहरूले कन्डक्टर पठाइदियो कि बिहानै
गोरे भाइ सर्भिस के भाइ, गोरे भाइ, दाइलाई सानो पुन्टी एउटा यार, मेरो जस्तै मेरो दाइलाई।
यस्तो स्पिडमा आएको थियो, सट्टै आयो क्या मान्छे।
यता चाहिँ फेरि टर्की जाने मान्छे अहिलेसम्म मलाई नै खोजेर बसेको होइन साथी?
तपाईँ कुन हो?
होइन, मेरो त्यो हो।
यो के हो?
त्यो हो। भाइ, दाइलाई नै एउटा दिनु न।
तेरो साथी कहाँ गयो त्यो?
को?
हामीले ह्याप्स खाँदाखेरि यस्तो दाजुले हेरेको।
ए, त्यहीँ छ नि काठमाडौँमै।
बेदै कसम, योसँग चाहिँ जानु चाहिँ फेरि बेकार है। कहिले भुलिँदैन अरू।
उता फाल्नु न, ठेक होइन नि। उता फाल्नु न तपाईँ।
तिनजनाले खाएको होइन?
बादल लगाइदिउँ भाइ, बादल लगाइदिने अरे भाइले होइन। कुन फ्लेभरमा हो? आइसमेन्ट।
अनि यहाँ भर्खर त खाना पाउँदैन।
ठिक छ त, त्यहाँ अर्को हालेर खानु नि।
ब्रदर, मलाई एउटा सिगरेट दिनु ल।